नमस्कार, म गोविन्द बानिया। म यति बेला दक्षिण कोरियाको राजधानी सउलमा छु र खास गरी यति बेला सलनाल नजिकै छ र सलनालकै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। सलनालमा आयोजना हुने विभिन्न कार्यक्रमहरूको बारेमा कुराकानी गरिरहेका छौँ। यसै सिलसिलामा फेब्रुअरी 15 सलनालको पहिलो दिन आयोजना हुँदै गरेको दक्षिण कोरियाका नेपालीले अत्याधिक प्रतीक्षा गरेको कुमा सागर एन्ड द ख्वपा ब्यान्डको कन्सर्ट दक्षिण कोरियामा हुँदैछ फेब्रुअरी 15मा। यसै विषयमा कुराकानी गर्दैछु आज तपाईँहरूसँग यो भिडियोमा र मसँग हुनुहुन्छ यति बेला नेपाल मगर सङ्घ दक्षिण कोरियाका अध्यक्ष पनि र त्यसै गरी फिटनेस नेपालको पनि संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। यो कार्यक्रम आयोजना गर्दैछ लाबा ग्रुप, त्यसै गरी फिटनेस नेपाल, त्यसै गरी नेपाल खेलाडी सङ्घ, तीनवटा संस्थाको संयुक्त आयोजनामा यो कार्यक्रम हुँदैछ र त्यसै मध्येको एउटा संस्था फिटनेस नेपालका अध्यक्ष अन्जन थापा मगर यति बेला मसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ, कार्यक्रमको तयारी कहाँसम्म पुग्यो, के हुँदैछ र खास विशेष के छ यो कार्यक्रममा, त्यसै विषयमा कुराकानी गर्नेछौँ। यति बेला मसँग उहाँ हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। सर्वप्रथम त हामी आयोजकको कुरा यसरी मिडिया थ्रुबाट तपाईँको कोरिया अपडेटबाट जाँदा पाउँदा खुसी लागेको छ र मिडियामा हामीलाई थोरै भए पनि टाइम दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद।
हजुर, अब दक्षिण कोरियामा धेरै नेपालीहरूले अत्याधिक प्रतीक्षा गरेका गायक कलाकारलाई दक्षिण कोरियामा ल्याउँदै हुनुहुन्छ, राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ। कार्यक्रमको तयारी चाहिँ कहाँसम्म पुगिसक्यो, यसबाट कुराकानीको सुरुवात गरौँ।
अब भन्नुपर्दाखेरि जुन फेब्रुअरी 15 को दिन थियो, त्यो एक दिनको लागि हामी तयारी गर्दा धेरै समय लामो खर्चिनु पर्यो। कलाकारको समयदेखि लिएर हरेक कुराको म्यानेजमेन्ट गर्दाखेरि लामो समय खर्चिएर लगभग एक वर्ष जस्तो लाग्यो र फाइनली त्यो दिन आयो र सबैजना चाहिँ अब हामीले चाहिँ हल पनि सबै कन्फर्म, आर्टिस्ट कन्फर्म र लोकल आर्टिस्टहरूको सबैको टाइम सेड्युल मिलाएर अब हामी चाहिँ प्रतीक्षामा मात्रै छौँ। र तपाईँहरूलाई यदि कसैलाई कुमा सागरको कन्सर्ट, लाइभ कन्सर्ट हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ टिकट बुकिङहरू सबै ओपन गरेर बसिरहेको छौँ। अब अलमोस्ट सबै तयारी भइसक्यो हाम्रो।
हजुर, अब टिकटको मूल्य, त्यसै गरी टिकट कसरी काट्ने बारेमा पनि जानकारी गराइदिनुहोस्।
हजुर, टिकटलाई चाहिँ हामीले धेरैजनालाई आजभोलि समय कम, अनि त्यही भएर चाँडो अब सिट पनि सुरक्षित गर्नुपर्ने भएको कारणले उहाँलाई सजिलो लागि होस् भनेर हामीले चाहिँ अनलाइनबाट टिकट पनि गरिदिएको छ। र यसमा चाहिँ हामीलाई अनलाइन पार्टनरमा चाहिँ हाम्रो जिएमई एउटा रेमिटो छ भने अर्को जिमनी, हामीले दुईवटाबाट गरिदिएको छौँ। धेरैजनालाई एप्स अब कसले कसैको चलाइरहेको हुन्छ, कसैले चलाएको हुन्छ नि त, त्यही भएर जो जसले चलाइरहेको छ उनीहरूलाई सजिलो होस् भनेर चाहिँ हामीले दुईवटाबाट चाहिँ थ्रुबाट गएको छ। त्यो बाहेक चाहिँ नर्मल्ली फोन गरेर अथवा त्यसरी पनि बुकिङ गर्न सकिन्छ टिकट चाहिँ।
हजुर, अब दक्षिण कोरियाका नेपालीले धेरै रुचाएका गायकलाई तपाईँहरूले लिएर आउँदै हुनुहुन्छ, कार्यक्रममा धेरै भिड पनि हुनसक्छ, हल चाहिँ कस्तो छ?
हल हाम्रो चाहिँ यो तुङदेमुन छेगुवान हो। यहाँबाट अलिकति धेरैजना तपाईँ हामीले पनि महसुस पहिला पनि धेरै प्रोग्रामहरूमा आयोजना हुँदा हल टाढा राखिदिँदाखेरि चाहिँ हामीलाई लैजान चाहिँ गाडीहरूले लैजाने, फेरि फिर्ता गरिदिँदा नगरिदिनु हुँदा हामीलाई समस्या त्यो हुने हुनाले हामीले चाहिँ अलिकति सबैलाई बुझ्ने हिसाबले उहाँहरू फिर्ता हुन पनि सजिलो होस् भनेर अलिक नजिकको हल लिएको छौँ। र हलको क्यापासिटी पनि सबै ठिक्क अब आर्टिस्ट अनुसारको, अब जाडो मौसम नै छ, धेरै एक्सपेक्ट पनि छैन, जस 3000भन्दा माथिको क्रस। र त्यसलाई चाहिँ हामीले चाहिँ फर्स्ट चाहिँ त्यहाँ आउने जो दर्शक हुनुहुन्छ उहाँहरूको हामीले चाहिँ सेक्युरिटीलाई चाहिँ मेन प्रायोरिटी राखेर योपालि हामीले त्यहाँ चाहिँ अलिकति सेक्युरिटी मजबुत बनाउन कोरियन सेक्युरिटी अनि कोरियन बाउन्सरहरूलाई जिम्मा दिएको छ।
हजुर, कार्यक्रम आयोजना गर्दाखेरि एउटा त मनोरञ्जन चाहिँ प्रमुख उद्देश्य हुन्छ, त्यो बाहेक अरू केही उद्देश्यहरू राख्नु भएको छ कि?
हाम्रो यो मनोरञ्जन त छँदैछ, त्यो बाहेक हामीले एक चाहिँ फेरि यता हाम्रो धेरै जुन लोकल आर्टिस्टहरू हुन्छन् उहाँहरूलाई पनि हामीले चाहिँ अलिकति राम्रो प्लेटफर्म, किनकि अब कुमा सागर यता ख्वपा ब्यान्ड एउटा इन्टरनेसनल आर्टिस्ट जस्तो धेरै ठाउँमा चाहिँ सो गरिरहनुहुन्छ, उहाँहरूसँग स्टेज सेयर गर्दाखेरि यहाँको हाम्रो लोकल आर्टिस्टहरूलाई अब हामी पनि कति देख्छ नि त यहाँ लोकल ब्यान्डहरू भाइहरूको पनि राम्रो छ, उनीहरूको भन्ने हो भने एकदम नेक्स्ट लेभलकै उनीहरू छ, तिनीहरूको भयो, उनीहरूलाई पनि एउटा ठाउँ मिल्यो। अनि त्यो बाहेक चाहिँ अब आर्टिस्टहरू अरू अरू पनि हुनुहुन्छ आफ्नो यो हामी अब सम्भवतः परिस्थितिले हामी विदेशी पनि हामी आफ्नो भित्र भएको प्यासन त फरक छ नि त, त्यहाँ जो प्यासन भएको छ उनीहरूलाई पनि एउटा स्टेज ठाउँ दिएको छ। अनि त्यो बाहेक चाहिँ सबभन्दा बढी चाहिँ सलनाल पनि हामीले चाहिँ यो कोरियन पर्वहरू पनि यहाँ कोरियामा हुने हामी नेपालीहरूले चाहिँ नेपालीहरूकै पर्व जस्तो मनाउन थालिसकेका छौँ कि अब छुसक भयो, सलनाल भयो, हरेकलाई चाहिँ हामीले चाहिँ एउटा उत्सवको रूपमा मनाउन थालिसकेका छौँ। अनि त्यो उत्सवलाई चाहिँ अझै थप होस्, रोचक होस् भन्ने हिसाबले चाहिँ हामीले कुमा सागर एन्ड ख्वपा ब्यान्डको कन्सर्ट आयोजना गरियो। आयोजना गर्दाखेरि तपाईँ हाम्रो गाउँठाउँको मान्छेहरू सबै भेला भएर हामी दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल तपाईँ हामी चाहिँ यो कन्सर्टमा भेटौँ, यसरी रमाइलो गरौँ भन्ने एउटा जमर्को गर्ने एउटा ऊ पनि त मिल्यो, त्यो एउटा बाहना जस्तो एउटा प्रोग्राम पनि हेर्ने, सँगैको गाउँको दाजुभाइहरूसँग भेट्ने, त्यो हिसाबले सबैजनालाई चाहिँ एउटा उत्सवलाई चाहिँ थप एउटा अलिकति रोमाञ्चक बनाइदियोस् भन्ने हिसाबले चाहिँ यो प्रोग्राम आयोजना गरियो।
हजुर, हुन्छ। अब कार्यक्रम आउन केही दिन मात्र बाँकी छ। आज हामी 1 तारिकमा कुरा गर्दैछौँ र 14 दिन मात्रै बाँकी छ। तपाईँहरूलाई कार्यक्रम सफलताको शुभकामना छ।
हजुरलाई धन्यवाद। त्यसै गरी यो सलनालमा।
विभिन्न कार्यक्रमहरू पनि आयोजना भएको देखिएको छ र उहाँहरू सबैलाई पनि सबैको कार्यक्रमको अग्रिम शुभकामना, किनकि एउटा आयोजक भएर एउटा कार्यक्रम आयोजक गर्नलाई कति गाह्रो छ भनेर त हामीले म पनि महसुस गरेको छौँ र एक वर्ष हामी मिलेर नै सम्पन्न हुने हुँदा तपाईँहरूको प्रोग्राममा पनि हामीले कसरी सकिन्छ व्यक्तिगतदेखि लिएर नैतिक सामाजिक कसरी सकिन्छ त्यो हिसाबले हामी तपाईँहरूलाई पनि सहयोग गर्नेछौँ र अरू आयोजकहरूबाट पनि सम्पूर्णबाट हामीलाई आवश्यक सहयोग मिल्नेछ भन्ने चाहिँ आशा गर्दै सम्पूर्णलाई सलनालको शुभकामनासहित आगामी जुन सलनालमा राखिएको हरेक प्रोग्रामको सफल शुभकामनासहित तपाईँलाई विशेष धन्यवाद। हाम्रो कुरा सबैमाझ राखिदिन तपाईँले सहयोग गरिदिनु भएको तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामी कुराकानी गऱ्यौँ आज फिटनेस नेपालका अध्यक्ष अन्जन थापा मगरसँग। उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ आगामी फेब्रुअरी 15 तारिकमा सलनालको पहिलो दिन कुमा सागर एन्ड the ख्वपा ब्यान्डको कार्यक्रम हुँदैछ। सउलको तुङदेमुन नजिकै तपाईँहरू आउन सक्नुहुनेछ। तुङदेमुनबाट बसको पनि व्यवस्था गरिएको छ र धेरै टाढा छैन। यसका लागि तपाईँले टिकट काट्न सक्नुहुनेछ जी मनी, त्यसै गरी जिएमईको एप्लिकेसनबाट अनलाइन मार्फत, त्यसै गरी पोस्टरमा रहेका नम्बरहरूमा सम्पर्क गरेर पनि तपाईँले टिकट काट्न सक्नुहुनेछ भने विभिन्न ठाउँमा रहेका अफलाइन स्टोरहरूमा पनि तपाईँले टिकट प्राप्त गर्न सक्नुहुनेछ। सल्लालमा तपाईँहरूकै प्रतीक्षा गरिएका गायक, तपाईँहरूकै प्रतीक्षा गरिएका ब्यान्ड दक्षिण कोरियामा आउँदैछ कुमा सागर एन्ड the ख्वपा। फेब्रुअरी 15 दिउँसो 1 बजेदेखि डोर ओपन हुने बताउनु भएको छ उहाँहरूले र 1 बजेदेखि 8 बजेसम्म तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। कुमा सागर एन्ड the ख्वपा ब्यान्डको कार्यक्रममा तपाईँहरूलाई हार्दिक निमन्त्रण पनि गर्दछु। तपाईँहरू हाम्रो भेट त्यही हुनेछ। यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
उच्च शिक्षा अध्ययनको उत्कृष्ट गन्तव्य दक्षिण कोरिया अनि दक्षिण कोरिया जान तपाईलाई सहज बाटो बनाउने एसएनबी कन्सल्टेन्सी। मार्च इन्टेकका लागि धमाधम काम भइरहेकाले आजै सम्पर्क गर्नुहोस्।
हामीलाई चाहिने सबै सामान हामी ग्लोबल फुड मार्ट सुवनबाट नै लिन्छौँ। तपाईँ नि?
कोरियामा सम्पूर्ण नेपाली खाद्य सामग्री पाइने mart global food mart Suwon. Loan सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।